भनेपछि तपाईँहरू सत्य बोल्नु हुँदैन रहेछ। मैले देखेको या सुनेकोमा कतिलाई त वचनमा निन्द्रा पनि लाग्छ अरे, कतिले त म पछाडिपट्टि बस्छु क्या कुनामा, जस्तो सृजना आन्टी उतै पछाडि बस्नुहुन्छ, त्यसरी म उतै पछाडि बस्छु क्या। अनि सबै जवानहरूमा टिकटक देखेर हुन्छ, म कि फोटो चलाइरहेको हुन्छ कि टिकटक चलाइरहेको हुन्छ वचनको बेलामा। That's called we don't give importance to word of God. के वचनले तपाईँहरूको जीवनमा तपाईँहरू कतिजनाले प्रार्थना गर्नुहुन्छ जीवन आफ्नो लागि पर्सनल थोरै गर्नुहुन्छ रहेछ, यहाँ अलिअलि कमजोर रहेछ। तपाईँहरू कतिजनाले चाहिँ वचन पढ्नुहुन्छ? बाइबलै छैन कतिजनासित त के वचन पढ्नु भन्ला फेरि। कतिजनाले पढ्नुहुन्छ? At least 1 hour, at least 1 hour भनिरहेको छु मैले। कति साह्रो गाह्रो छ हाम्रो जीवनमा है। हामी स्कुल जाँदाखेरि 8 घन्टा 9 घन्टा स्कुल जान्छौँ, तर 1 घन्टा परमेश्वरको वचन पढ्नलाई पनि गाह्रो छ, होइन त? गाह्रो छ? छ नि, बुझ्दैन। कसरी बुझ्छ त? जब पढ्दै पढेन भने त कसरी बुझ्छ? नआएको कुरा त प्रश्नको उत्तर त कसलाई सोध्ने हो? आफूभन्दा जान्नेलाई सोध्ने हो नि त। जब हामीले कुनै बुक पढ्दै पढेन भने कसरी थाहा हुन्छ? थाहा हुनलाई त पढ्नु पर्यो, हो कि होइन? सानोको जीवनमा हुँदैछ। No one, not any one. ए जिन्दगी त सटावट नै छैन, ल्याज्या। हाम्रो चर्चलाई त सटावट थियो है फर्स्ट। कति खुसी लाग्दो जिन्दगी हो मेरो त। ओके, यसमै सुरु गर्नु न त चेलापन, त्यसको दुःख है, कष्ट। Can somebody read Matthew 16:24 to 26? Matthew 16:24 देखि। Can somebody stand and read once again 24, verse 24 एकचोटि फेरि पढ्न सक्नुहुन्छ ठुलो स्वरले?
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्।
यहाँ त अपोजिट छ त। अघिसम्म हामीले त suffering, this is called discipleship, suffering, cost of discipleship. यहाँ हामी सबैजना होला परमेश्वरको ब्लेसिङ पाउनलाई खुसी हुने। कतिजना हुनुहुन्छ परमेश्वरको ब्लेसिङ पाइने खुसी हुन्छ भन्ने? आनन्द, खुसी होइन, रमाउँछु, piece in my life. But तर यहाँ परमेश्वरले एउटा छुट्टै प्रकारले भन्नुभएको छ, cost of discipleship very important for every Christian believers. हरेक एक एक विश्वासीको लागि महत्त्वपूर्ण चिज, हृदयको लागि। हामी त मरेर जान्छौँ शरीर, तर परमेश्वरको नजरमा एक दिन त जान्छौँ। तब के भन्नुहुन्छ त्योभन्दा अगाडि बुझ्नेछौँ। If anyone wants to come before me, जो पनि मेरो पछि आउन चाहन्छ, it's not like म, तिमी या हामी, it says to everyone, every single person, only not disciple, 12 जना डिसाइपललाई मात्र होइन, हरेक एक एकलाई। किनकि त्यति बेला मल्टिट्युड्स भनिन्छ, भिड इकट्ठा भएर बसेको थियो। अनि त्यति बेला परमेश्वरले भन्नुभयो, यदि कोही म पछि आउन चाहन्छ, यदि भनेको छ, if, this is a caution, if for everyone, not even single me, not even pastor बुवालाई मात्र होइन, everyone single of you wants to come after him, यदि कोही आउन चाहन्छ भने self denial. Can somebody say self denial भने के हो?
आफ्नो इन्कार गर्नु,
भने के? इन्कार गर्नु। त्यो बाइबलमा जे लेखाएको छ त्यही भन्यो। आफूले आफैलाई इन्कार गर्नु भने के हो?
आफ्नो इच्छा छोड्नु।
सिक्नलाई आएको एकअर्कासँग आउँदैन, it's okay, but at least you should try. यदि तपाईँले ट्राई नै गर्नुभयो भने त के भयो त? मलाई हिँड्नै आउँदैन भनेर बसेर हुन्छ त? प्रयास त गर्नु पऱ्यो नि। यदि हाम्रो जीवनमा प्रयास नै भयो भने त काम छैन, लङ्गडो भएर त काम छैन नि त। परमेश्वरमा त हिँड्ने मान्छे पो चाहिएको छ त। सेल्फ डिनाइल भने के? कसैलाई थाहा छैन हो?
आमेन। त्यही नै हो डिनाइ your self भनेको, your selfish ambitions. Your ambitions is more dangerous. तपाईँलाई के चाहना छ, तपाईँको चाहनालाई छोड्नु पर्यो। तपाईँको पापी शरीरले जे चाहना गरेको छ त्यसलाई छोड्नु पर्यो। How many of you want to have a big house in Kathmandu Valley? तपाईँ कतिजनालाई चाहनुहुन्छ कि ठुलो घर होस् काठमाडौँ भ्यालीमा? बट तपाईँहरू कतिजनालाई चाहिँ मन छ कि म सुदूरपश्चिमको एउटा जिल्लामा गएर परमेश्वरको काम गरौँ भनेर? I'm not talking about here, Kathmandu Valley. I'm talking about Sudurpashchim. दुईजना, दुईजना, तिनजना, ओके तिनजना। विदेश पनि जाने, सुसमाचार पनि जाने, नाइस। सी, हाम्रो सेल्फ डिनायल भनेको चाहिँ हामीले आफ्नो इच्छालाई मार्नु हो। It doesn't mean that destroy your personality. आफ्नो पर्सनालिटीलाई मार्नु भने होइन परमेश्वरले, आफ्नो एजेन्डालाई मार्नु, सेल्फिसनेस, सेल्फ, मी माइसेल्फ भन्ने सुन्नु भएको छ? It's a greatest enemy of ours भन्छ। शैतान भन्दा पनि पहिला आफैले आफैले खान्छ। किन थाहा छ? Because we want self glory. हामी आफ्नो ग्लोरीलाई के भन्छ हामी? महिमा, आफ्नो महिमा गर्न चाहन्छौँ। How many of you want be a bigger man in this church? तपाईँ कतिजना चाहनुहुन्छ कि म ठुलो मान्छे बनेर बस्नु भनेर यो चर्चमा? कोही पनि छैन। कतिजना चाहनुहुन्छ कि म टोइलेट सफा गरौँ भनेर? एकजना, दुईजना, तिनजना, चारजना। सेल्फ डिनायल भनेको चाहिँ आफ्नो इच्छालाई मार्नु हो। आफ्नो जति पनि इच्छा छ परमेश्वरमा सुम्पिनु। आफ्नो विलिङ ड्राइभर, तपाईँहरू कतिजना ड्राइभर हुनुहुन्छ यहाँ? गाडी चलाउनुहुन्छ? त्यो भनेको चाहिँ ओके म भन्छु, हामी ड्राइभरहरू हौँ। ड्राइभरले चाहिँ आफ्नो स्टेयरिङ, आफ्नो जीवनको स्टेयरिङ छोडेर चाहिँ परमेश्वरको हातमा सुम्पिनु। Self denial, selfishness, self glory, self ambitions, यो सबैलाई छोडेर अगाडि बढ्नु भनेको। She need no to the flesh. आफ्नो पापी शरीरलाई नो भन्नु हो। Surrender yourself to God will भनेको चाहिँ तपाईँको जीवन परमेश्वरमा सुम्पिनु। Give your control of your life to God. तपाईँ कतिजनाले आफ्नो जीवनको कन्ट्रोल परमेश्वरमा सुम्पिनु भएको छ? जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ। एकजना, दुईजना, तिनजना। हामीले आफ्नो जीवन परमेश्वरमा सुम्पिने हो। He is the right. We sometimes feels up and downs. हाम्रो जीवनमा हामी अप एन्ड डाउन हुन्छौँ, तर परमेश्वर कहिले पनि अप एन्ड डाउन हुनुहुन्न। उहाँ सधैँ सही हुनुहुन्छ। उहाँले जुन बाटो लान चाहनुहुन्छ त्यो बाटो स्योर लानुहुन्छ हामीलाई। Okay, take up your cross. What is the meaning of take up your cross? आफ्नो क्रुस आफै बोक। केही बुझ्नुभयो होला साधारण भाषामा? केही बुझ्नु भएन? टेक अप your cross भनेको बोल्नुहोस् न।
आफूले गरेको गल्तीहरूको चाहिँ accountable.
Okay, accountability. Another, it's called suffering. Suffering. Cross पहिलो शताब्दीको बेलामा कहिले पनि यो घाँटीमा झुन्डाउने अर्नामेन्ट होइन, or it's not like a statue जस्तो होइन। It's a cruelty. साह्रै दुःखमा सहने चिज हो त्यो। यो लाइक क्यापिटल पनिसमेन्ट भन्छ त्यसलाई। Cross is capital punishment for them. Job cross भनिन्छ मनमा दुःख आउँछ, पीडा आउँछ। किन? Because you have to give all the things of your life. It's called pain, suffering, agitation, means death. Pain, suffering and death. परमेश्वरलाई क्रुसमा टाङ्नुभन्दा अगाडि के के गरिएको थियो त? कोरा लगाइयो। कति कोरा?
39 कोडा काँडाको मुकुट लगाइदियो। आज त्यो काँडाको मुकुट कति दुःख छ, जब लगाइन्छ यो छेडेर भित्रपट्टि जान्छ। कोडा कति सजिलो छ नि हामीले कोडा भन्नु, तर त्यो कोरामा फलाम र हड्डीको एउटा गाँसो बाँधे हुन्थ्यो, जुनले चाहिँ यसरी तान्दाखेरि चाहिँ छालाको पुरै छाला मासु नसा सबै तानिन्थ्यो। त्यो कति दुःख छ, suffering. How many of you think, okay नेपालीमा भने कतिजनाहरू तपाईँले सोच्नुहुन्छ कि परमेश्वरको डिसाइपल आनन्द साथ बसेको थियो? How many of you know, कतिजनाहरूलाई थाहा छ कि परमेश्वरको चेलाहरू सबैले सफर गरेको थियो भनेर? दुई तिनजनाले। Suffer is a primary task in their life. उनीहरूको जीवनमा महत्त्वपूर्ण काम थियो त्यो सफर। किन? Because they don't expect you a goodness. तिनीहरूले कहिले पनि सोच्दैन कि तपाईँ आउनुहोस्, हामीलाई सुसमाचार सुनाउनुहोस्, जानुहोस्। They always suffer. Today Christ is saying that take up your cross. तपाईँको सफरिङ खोइ त, where is your suffering? Earning money is not your suffering. Getting a good friendship or having a good friendship with a lot of guys is not suffering for you. Going for the Christ is suffering for you. It should be suffering. तपाईहरुको लागि परमेश्वरको काम गर्न सफरिङ हुनुपर्ने। सजिलो त सबैको जीवनमा हुन्छ नि, तर यदि तपाईँको जीवनमा सफरिङ भएन कति गाह्रो हुन्छ। तपाईँहरूले कतिजनाले न्युज पढ्नुहुन्छ, क्रिस्चियन न्युज? कतिलाई थाहा छ छत्तिसगढ, जबलपुरमा क्रिस्चियनहरूलाई मारिएको छ, यो टाउको पुरै फुटाइन्छ, जिउहरूमा छाल्ला डामै डाम। अहिले पनि कतिवटा स्कुलहरू बन्द गरिदिइसक्यो। Why? Because only they are sharing about God. एउटा नयाँ विश्वासी आयो भने कुटाकुट हुन्छ, मारामार हुन्छ त्यहाँ। But today we are enjoying our life in Christ, not suffering. We are a privilege. We don't have to do anything. हामीलाई केही गर्नै पर्दैन। आऊ सङ्गति, बस, घर जाऊ। That become our daily job. तर कतिजनाको हृदयमा छैन मैले परमेश्वरको लागि केही गर्नुपर्छ भनेर। मैले अस्ति देख्दै थिएँ जवानहरू पहिला पहिला आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि सुसमाचार भने चाहिँ ए केही चाहिँदैन, खाना पनि चाहिँदैन, केही पनि चाहिँदैन, सबसे अगाडि भएर दौडिन्थ्यो। उहाँ कलङ्की होस् जहाँ होस्, हामीलाई त्यति साह्रो आउँथेन, ट्र्याक्स लिन्थ्यौँ, ट्र्याक्स बाँड्दै हिँड्थ्यौँ। तर आज मैले अस्ति देखेँ कोही पनि जाँदैन रहेछ। Yeah, there is a persecution. How much persecution is there? Can somebody tell? कति छ तपाईँहरूलाई तनाव सुसमाचारमा नजानलाई? बोल्नु। We don't know how to sacrifice our life. त्यही भएर यो नभएको हाम्रो जीवनमा। जब हामी परमेश्वरको सेक्रिफाइसलाई बुझ्छौँ नि, तब मात्र हामी अघि बढ्न सक्छौँ। साथी हो, घरमा बसेर तपाईँहरू सेक्रिफाइस गर्न सक्नुहुन्न। When you come out field, then only you know suffering, sacrifice. What is a sacrifice? No? Have you, any one of you did any sacrifice for yourself? कतिजना हुनुहुन्छ तपाईँहरूले आफ्नो निम्ति सेक्रिफाइस गर्नुभएको छ? One person. खोइ त sacrifice of your life for not me, for God. I don't want your sacrifice. I need to sacrifice myself to God. If you are not sacrificing yourself, you are just a normal guy, unbelievers. Why I'm saying, you know? किन भन्दा थाहा छ?
किनकि आयो ताली बजाइ गयो भनेर क्रिस्चियन बनिँदैन हामी। How many of you think that coming to this fellowship and praying and going is a Christian? How many of you think that Christian is this one? तपाईँहरू कतिजनाले बुझ्नुहुन्छ कि यो हो क्रिस्चियन भनेर? Okay, tell me the definition of Christian. Sorry, मैले अलि हार्ड क्वेसन सोधे जस्तो छ। क्रिस्चियनको मिनिङ के हो नेपालीमा? या विश्वासीको अर्थ के हो?
त्यो क्रिस्टलाई मान्नेहरू र क्रिस्चियन भन्ने कारण त्यो क्रिस्टलाई मान्ने जनहरू भनेर एउटा समूहको Christian.
Okay,
उसको चाहिँ आराधना, उसको लाइफस्टाइल हुन्छ त्यो
taking God in yourself. परमेश्वरले के गर्नुभएको थियो थाहा छ तपाईँहरूलाई? कतिजनालाई थाहा छ परमेश्वरले के के गर्नुभएको थियो भनेर तपाईँको लागि? सब गाह्रो भयो हो। Okay, I'm sorry, I'm taking so much time. मैले धेरै समय लिएँ तपाईँहरूको। Okay, cross is not a sickness. Cross is not a sickness. क्रुस एउटा बिमारी होइन, यो तपाईँले दिनपर्ने कुरा। It's not a problem. Sacrifice is not a problem. It's a solution for your life because he came to this world and take up your sin. उहाँ आउनुभयो अनि तपाईँको पाप लिएर जानुभयो। Take up your cross means dying for your old life. पुरानो जीवनको लागि मर्नु हो तपाईँहरूको जीवनलाई, मेरो जीवनलाई। पुरानो जीवन मरेको तुल्य हो भनेर सोच्नुपर्छ हामीले। डाइङ इन सिन, अब फेरि म त्यो पाप फेरि गर्दिनँ। टेक अप your cross भनेको चाहिँ फेरि म ती पुरानो कामहरूलाई पछ्याउँदिनँ, पुरानो कुराहरूमा दौड्याउँदिनँ भनेको हो। डाइङ फर वर्ल्ड प्रायोरिटी भनेको चाहिँ यो संसारको कुनै पनि प्रायोरिटीको लागि मर्नु हो। के भन्नु रे? म मरेको हुँ यो संसारको लागि। घर कहाँ हो तपाईँहरूको? स्वर्गमा? यिनीहरूको त होइन जस्तो छ, उहाँहरूको होइन जस्तो छ। प्रश्नको उत्तरै दिनुहुन्न। स्वर्ग कहाँ हो त? ए सरी, घर तपाईँहरूको कहाँ हो? यहीँ मर्न चाहनुहुन्छ कि स्वर्ग जान चाहनुहुन्छ? खोइ त भने कोही कसैले गलासियन 2:20 पढ्न सक्नुहुन्छ? गलातीको 2:20।
गलाती 2:20 यसरी लेखेको छ,
सुन्नुहोस् है।
म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन।
आमेन। यो कसले कसलाई भने हो?
कसले
पलले गलातीको चर्चहरूलाई भनेको। He says, I am crucified with Christ. उसले भने म त मरिसकेँ। किन? किनकि उसको चाहनै थिएन। He don't have an ambition, selfish ambitions. He don't have anything to do with this world. उसलाई केही पनि गर्नु नै थिएन यो संसारमा। केवल उसको काम के थियो? What was the priority work of Paul? महत्त्वपूर्ण काम के थियो पलको जीवनमा? अलि ठुलो स्वरले। सुसमाचार, gospel. How many of you went to gospel programs? हजुरहरू कतिजना सुसमाचारको लागि जानुभएको छ? 1, 2, 3, 4।
आधीभन्दा बढीले चाहिँ हाम्रो कतिवटा चर्च पनि भिजिट गरे छैन होला है। Thank you. तपाईँहरूलाई म एउटा उत्साह दिन्छु, केही गर्नु पर्दैन तपाईँहरूले, just go somewhere, sit and pray. एक्लैमा जानुहोस्, कुनै नौलो ठाउँमा जानुहोस्, बस्नुहोस्, त्यो ठाउँको लागि प्रार्थना गर्नुहोस्। यदि तपाईँहरूले सुसमाचार सुनाउन सक्नुहुन्न भने, यदि तपाईँलाई मनमा डर लाग्छ भने सुरुवात प्रार्थनाबाट हुन्छ। आफ्नो जीवनको सुसमाचार पहिलो हो। हामीले पहिला सुरु प्रार्थना गर्नुपर्छ आफ्नो जीवनलाई। दोस्रो, हामीले वचन पढ्नुपर्छ। Then you will get boldness in your life. तब तपाईँहरूले आफ्नो जीवनमा हो बलियो सोच्नुहुन्छ, हो म बोल्न सक्छु भनेर। तेस्रो, आफ्नो जीवन गवाही भन्ने हो। It doesn't matter मान्छेले सुन्छ कि सुन्दैन, तर पहिलो प्राथमिकता चाहिँ आफ्नो जीवन गवाही हो। यदि तपाईँको जीवन तपाईँहरू महत्त्वपूर्ण जान्नुहुन्न, महत्त्वपूर्ण मान्नुहुन्न भने it's West. तपाईँको सुसमाचार पहिलो तपाईँको परमेश्वर हो, दोस्रो तपाईँको जीवन हो। Changes in your life. मैले अघि भनेको थिएँ, वचनले के तपाईँहरूको जीवनमा काम गरेछ कि छैन? That's why it's important. Follow me. What is the meaning of follow me? मलाई पछ्याउ। उहाँले जे जति गर्नुभयो त्यो कामहरूलाई पछ्याउने। हामीले आफ्नो जीवनमा परमेश्वरले गरेको कामहरूलाई फेरि दोहोऱ्याउने हो। His love, His kindness, that we have to reflect to others. That is the first priority of our life. म एउटा सानो भन्छु नि, त्यो पछि बन्द गर्छु है। हजुरहरू कतिजनालाई क्रिस्चियन भनेको मार्क पर्सन भनेर भनिन्छ, टिक लगाएको पर्सन्स भनेर थाहा छैन? We Christians are the mark people भन्छ इङ्ग्लिसमा। भनेको चाहिँ एउटा चिन्ह लगाएको व्यक्ति हो। हामी चाहिँ अरूको प्रश्न हो, प्रश्न होइन, हामी उत्तर हो। अरू मानिसहरूको लागि हामी एउटा उत्तर भए उत्तरको जीवन जिउनुपर्छ, एउटा उदाहरणमय जीवन। We have to be an examples for others. The next generation will come here. What are your examples? तपाईँहरू के उदाहरण दिनुहुन्छ आफ्नो नेक्स्ट जेनेरेसनको लागि? आयो, बस्यो, खायो, गयो भन्ने हो? होइन, परमेश्वरको लागि यो काम गरेँ मैले, हामीले यस्तो गर्नुपर्छ, यो यो गर्नुपर्छ, यो हो उदाहरण। हामी बाहिरको मानिसहरूको लागि एउटा उदाहरणमय जीवन जिउनुपर्छ। हरेक मान्छे व्यक्तिले तपाईँलाई हेर्नुहुन्छ, तपाईँहरूलाई उत्तर खोज्नुहुन्छ, तपाईँहरूमा उनीहरूको प्रश्नको जीवन को हो त परमेश्वर? यदि हाम्रो जीवनमा परमेश्वर नै झल्किँदैन भने हामीले कसरी भन्ने? त्यही भएर आफ्नो जीवनलाई महत्त्वपूर्ण काममा होइन, परमेश्वरको काममा अघि बढौँ। If our life is not in God, we are just a useless persons. No use. जुदा इस्करियोत पनि परमेश्वरकै चेला गनिन्थ्यो नि, गनिन्थ्यो गरिदिने थिएन? यसो के भयो उसको जीवनमा? के को लोभ आयो? के को लोभ? पैसा। रोमान्स भन्छ, पैसा छोडिदिनु। तपाईँहरूको जीवनमा के छ त? परमेश्वर बाहेक अर्को के छ important? I don't have any importance in my life except God. I am okay to sacrifice my life. That is my example for myself. I go, I'll die for the Christ, for the sake of the Christ. I go suffer for the Christ. That is my commitment. यो कमिटमेन्ट तपाईँहरूको जीवनमा छ कि छैन? मैले भनेको कुरा होइन यो। You can read in your Bible, Matthew, Luke, Everyone is saying sacrifice. Paul life is saying sacrifice. Timothy is saying you need to give sacrifice. Suffering, suffering, suffering. Everywhere is suffering. But where is it important? For the Christ's sake or for the money's sake? तपाईँ पैसाको पछि हिँड्दै हुनुहुन्छ कि परमेश्वरको पछि हिँड्दै हुनुहुन्छ? 1040 window. तपाईँहरू आफ्नो जीवनको पहिलो प्राथमिकता परमेश्वरलाई राख्नुहोस्। Give your first priority to the God. आफ्नो जीवनमा दोस्रो काम गर्ने भनेको प्रार्थना र वचन अध्ययन, यो महत्त्वपूर्ण छ। एउटा बालकलाई खाना नदियो भने के हुन्छ? के हुन्छ? एउटा नयाँ जन्मेको बालक शिशुलाई खाना नदियो भने के हुन्छ? मर्छ। त्यसै हामी विश्वासीहरू पनि छौँ। यदि हामीले परमेश्वरको वचन खाएन भने हामी मर्छौँ, will die. So today I am encouraging you guys, read your Bible, pray every day. त्यहाँ एउटा सङ छ नि, I think बाल सङ्गतिबाट सबै आउनुमा, read your Bible, pray every day, pray every day. कतिजनाले सुन्नु भएको छ? That's important. बाल सङ्गतिदेखि नै सिकाएर आएको प्रार्थना र परमेश्वरको वचन इम्पोर्टेन्ट छ तपाईँहरूको जीवनको लागि। ओके, यो देख्नु भएको छ के हो? सरी, यो के हो भन्ने थाहा छ तपाईँहरूलाई? यो के हो जस्तो लाग्छ तपाईँहरूलाई? यो रेड लाइन भने के हो भन्न सक्नुहुन्छ? हजुरहरूले बाइबल कलेज गएकोहरूले सुन्न सक्नुहुन्छ। 1040 विन्डो भन्ने सुने छैन? एउटा जोसुवा प्रोजेक्ट भन्ने छ, सुन्नु भएको छ? आन्टीहरूले सुन्नुभयो होला। जोसुवा प्रोजेक्ट, जोसुवा प्रोजेक्टले चाहिँ सुसमाचार कहाँ कहाँ फैलिएको छैन भनेर इन्डिकेट्स गर्छ। त्यहाँको प्रोजेक्टको मानिसहरू चाहिँ बाहिर बाहिर गएर कहाँ कहाँ सुसमाचार पुगेको छैन, वर्ल्डको सबै प्लेसमा जोसुवा प्रोजेक्टको मान्छेहरू छन्। त्यो प्रोजेक्टले निकालेको यो हो। This red place is important for them, praying for Asia. हरेक दिन जोसुवा प्रोजेक्टले प्रार्थना गर्छ यसको लागि, यहाँ भएको देशहरूको लागि। 15-17वटा देश छ यसमा, त्यसमा नेपाल र इन्डिया रेड मार्कमा आउँछ। We are neighbourhoods Nepal र इन्डियाको लागि। नेपालमा कति ठाउँ छन् सुसमाचार फैलेको छैन, त्यो कसको काम हो? अघि पास्टरले भन्दै हुनुहुन्थ्यो हामी नेपालको सबै डिस्ट्रिक्ट्समा हाम्रो चर्च होस् भनेर। कसको काम हो त्यो? केवल अङ्कलको काम त होइन, पास्टरको, केवल लिडरहरूको काम त होइन। You are the important role in this. तपाईँहरूको महत्त्वपूर्ण भूमिका चाहिएको छ to spread gospel in these places. You want to go Europe for earning good money, but you don't want to go these places to have gospel there. म भन्दिनँ कि तपाईँहरूलाई पैसाको आवश्यक हुँदैन, हुन्छ, सबैको जीवनमा हुन्छ, तर give priority to God also. This projects means a lot for every believers. हरेक एक एक विश्वासीले आफ्नो हृदयमा छापेर राख्नुपर्छ कि यो ठाउँमा सुसमाचार सुनिएको छैन, म त्यो ठाउँमा जान सक्नु। I want to be a part of this gospel. कतिजना तपाईँहरू चाहनुहुन्छ कि अब सुसमाचारको कार्यक्रममा म जान?
Its own elders, train its own people, evangelize its own networks. That's the task of missions. It's not over. And that Jesus Christ is the only way to heaven. And the alternative is hell. And millions and millions and millions of people are on their way there, and we have the only means of escape in our heads and in our hearts, Jesus Christ.